साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला नेपालको समसामयिक राजनैतिक घटनाक्रम, नेपाली कंग्रेसको 3 दिन चलेको केन्द्रीय समिति बैठक। नेपाली कंग्रेस यति बेला सत्तामा छ, प्रतिपक्षीमा नेकपा माओवादी केन्द्र लगायतका एकीकृत समाजवादी राष्ट्रिय स्वतन्त्र पार्टीहरू पुगेका छन् र 2079 साल मङ्सिर 4 गतेको आम निर्वाचनमा नेकपा माओवादी केन्द्रसँग वाम लोकतान्त्रिक गठबन्धन गरेर निर्वाचनमा होमिएको नेपाली कंग्रेस आज माओवादीसँग अलग भएर दुई ठूला दलहरू, जुन विपरीत ध्रुवका दुई ठूला दलहरूको सत्ता सहकार्य भएको छ। आम नागरिकको चरम निराशालाई चिर्नका निम्ति संविधान संशोधन लगायतका मुख्य एजेन्डाहरूलाई अगाडि सारेर यी दुई दल एक ठाउँमा उभिएका छन्। साँच्चै लामो समय, अहिलेको यो करिब करिब 16-17 महिनाको अवधि हेर्ने हो भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक विश्वासको मत लिनुपर्ने स्थितिको सिर्जना भयो र पटक पटकको सत्ता उलटफेरका कारणले गर्दाखेरि यो रियलाइजेसन गरेर दुई दलहरू बीचको समीकरण भएको भन्ने भाष्य जुन तयार भएको छ, यसले साँच्चै राजनैतिक निकास र राजनैतिक स्थायित्व दिन सक्ला भन्ने एउटा प्रश्न छ। नेपाली कंग्रेसभित्रको पनि आन्तरिक राजनीति, आफूलाई लोकतान्त्रिक बताउँदै आएको नेपाली कंग्रेसभित्र गुटगत राजनीति पनि निकै मौलाएको छ। चरम अवसरवादको पराकाष्ठा नेपाली कंग्रेसभित्र पनि रहेको भन्ने आवाजहरू उठ्ने गर्दछन्, यी विषयहरू बाहिर आउने गर्दछन्। आज नेपाली कंग्रेस कुन लाइनमा उभिएको छ, उसको मिसन र उसको भिजन के हो, आज यिनै पेरिफेरीमा कुराकानी गर्न नेपाली कंग्रेसका प्रभावशाली नेता गुरुराज घिमिरे मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कार्यक्रमको सुरुवातमा नेपाली कंग्रेसभित्र जुन अस्ति केन्द्रीय समिति बैठक 2-3 दिन कति चल्यो, त्यसपछि भदौ 7 गतेका लागि भनेर सारिएको छ। त्यहाँका मैले कतिपय नेता कार्यकर्ताहरूका, केन्द्रीय सदस्यहरूका कुराहरू म सुन्दै थिएँ। सत्तामा गइसके पछाडि चाहिँ त्यो हेर्ने दृष्टिकोण फरक, आफ्ना वरिपरिका व्यक्तिहरूलाई मात्रै नजिक ल्याउने र चाहिँ अरूलाई चाहिँ अलिक पाखा लाउने, मै हो भन्ने टाइपको ठान्ने र आफ्नै सम्पत्ति हो कि मन्त्री पद भन्ने खालको, र बाहिर आउँदाखेरि निस्किँदाखेरि के हुन्छ भन्ने पनि सबै बिर्सने। यो पदै यस्तो हो कि प्रवृत्ति चाहिँ त्यस्तो हाबी हुन्छ अलिकति सत्तामा गइसके पछाडि, यो के हो खासमा? यतैबाट सुरुवात गरौँ।
अब नेपाली कंग्रेसको केन्द्रीय समितिको कार्य समितिको बैठककै विषय प्रारम्भमै उठाइहाल्नुभयो होइन।
अह अह
अब यसलाई हामीले चाहिँ नि सूक्ष्म रूपबाट गम्भीरतापूर्वक अवलोकन हामी पनि गरिरहेका छौँ, पार्टीका साथीहरूले गरिरहनु भएको छ।
अह
अब त्यहाँको बहस हेर्दाखेरि चाहिँ हरेक केन्द्रीय कार्य समितिका नेताहरूको बहस चाहिँ सत्ता केन्द्रित र गुट केन्द्रित देखियो, सत्ता केन्द्रित र गुट केन्द्रित।
अह
अब एजेन्डामा पनि आफ्नो विचार राख्दा होइन, त्यहाँ गुट केन्द्रित नै देखियो।
अह
महासमितिको बैठकमा आएका प्रस्तावहरूलाई अब परिमार्जनसहित टुङ्गोमा पुर्याउने भनेको छ, अन्तिम निर्णय गर्ने भनेको छ। यति धेरै ढिलो हामीले यो काम गर्दैछौँ कि फागुनमा सम्पन्न भएको महासमिति बैठकले कम्तीमा 10-15 दिन चाहिँ पछि ढिलोमा, नभए त तत्कालै महासमितिको बैठक सिद्धिने बित्तिकै चाहिँ महासमितिका निर्णयहरू सार्वजनिक गर्नुपर्थ्यो। किनभने हामीले 2 वर्ष त गत मङ्सिरमा 2 वर्ष पुरा भयो महाधिवेशन भएको सम्पन्न भएको, अब मङ्सिरमा 3 वर्ष हुँदैछ।
हो
अहिलेसम्म लगभग 2.75 वर्षसम्म हामी नीतिविहीनतामा, कार्यक्रमविहीनतामा हामीले नेपाली कङ्ग्रेस चलाएका छौँ, पार्टी चलाएका छौँ। यस बिचमा कतिवटा महत्त्वपूर्ण निर्णय हामीले लियौँ होइन, हामीले गठबन्धन कतिपटक फेऱ्यौँ यही बिचमा, हामीले 3 तहका निर्वाचन गऱ्यौँ यही बिचमा, स्थानीय तह, प्रदेश तह र चाहिँ सङ्घीय तह। यी कुनै पनि निर्णयहरू लिँदाखेरि हामीसँग नीति थिएन, हामीसँग स्पष्ट चाहिँ नि महाधिवेशनले पास गरेको नीति थिएन।
हो
र अहिले पनि 6 महिना महासमितिको बैठक चाहिँ नीति अधिवेशनकै सट्टा त्यसको पनि काम गर्ने गरी भनेर हामीले सम्पन्न गऱ्यौँ र 6 महिनासम्म नीतिविहीनतामा फेरि हामीले पार्टीलाई राख्यौँ।
एक प्रकारको अनिर्णय बन्दीको बन्दी भएर हामी बस्यौँ। र अहिलेको तपाईँले सङ्केत गर्नुभएका चाहिँ बहसहरू, चाहे मन्त्री भएका व्यक्तिले बोलेको कुरा होस्, चाहे केन्द्रीय कार्य समितिमा रहनुभएका नेताहरूले बोलेको कुरा होस्, नेसनलाई, राष्ट्रलाई केन्द्रबिन्दु बनाएर, जनतालाई केन्द्रबिन्दु बनाएर, लोकतन्त्रलाई केन्द्रबिन्दु बनाएर अहिलेका समसामयिक नेपाली समाजले बिहोरिरहेका होइन, नयाँ पुस्ताले झेलिरहेका चाहिँ समस्या र सङ्कटलाई केन्द्रबिन्दु बनाएर बोलेको देखिएन। मुलुक कहाँ छ, देश कहाँ छ, हाम्रो जिम्मेदारी के हो, सरकारको जिम्मेदारी के हो, होइन? संविधान संशोधनको कुरा त आयो, अमूर्त रूपमा आएर भएन, त्यसको आवश्यकता किन?
यहाँले भनेको कुरा जस्तो महासमितिमा उठेका कतिपय विषयहरू अब आगामी निर्वाचनमा चाहिँ कसै कुनै पनि दलसँग गठबन्धन गरेर नजाने भन्ने जुन एउटा महत्त्वाकांक्षी प्रस्तावका रूपमा जसलाई लिएको थियो त्यसले त प्रवेश नै पाएन, होइन? त्यसपछि अन्य धेरै विषयहरू थिए जुन विषय चाहिँ अब आउने भदौ 7 गतेको फेरि बस्ने केन्द्रीय समिति बैठकमा चाहिँ केही छलफल र बहस हुने भन्ने त भनिएको छ। तर एउटा कुरो नि, जस्तो नेपाली कङ्ग्रेसभित्रको आजको अवस्था हेर्ने हो भने मैले केही समय अगाडि तपाईँको पार्टीका प्रमुख सचेतक श्याम घिमिरेजीसँग अस्ति भर्खरै कुरा भएको थियो, त्यो धेरै दिन भएको छैन। उहाँले चाहिँ गठबन्धन नगर्ने कुरा चाहिँ त्यो लिखित रूपमा चाहिँ त्यस्तै गठबन्धन निर्णय नै गर्ने विषय चाहिँ त्यो कदापि पनि मान्ने हुँदैन, त्यो गर्नै सकिन्न, त्यो त सिचुएसन अनुसार गर्ने हो। यस्ता प्रस्तावहरू ल्याएर यो खालि पपुलरिजमका लागि चाहिँ गर्ने स्टन्ट मात्रै हो भन्ने टाइपले बोल्नु भएको थियो। यो के हो, तपाईँको धारणा के हो यसमा?
हेर्नुहोस्, यो चाहिँ पार्टीभित्रको ठुलो हिस्सा, पार्टीका साथीहरूको ठुलो जमात चाहिँ नेपाली कङ्ग्रेस एक्लै उभिनुपर्छ र नेपाली कङ्ग्रेसका निम्ति चाहिँ निर्वाचनमा कसैको बैशाखी आवश्यक पर्दैन, कसैको सहारा आवश्यक पर्दैन। अब राष्ट्रिय सङ्कट आएको बेला व्यवस्था परिवर्तनको लडाइँमा होइन, अथवा अन्य ठुल्ठुला चाहिँ सबै मिलेर काम गर्नुपर्ने कुनै राजनीतिक घटनाहरू चाहिँ आइहाले, सामना गर्नुपर्ने स्थिति आयो भने त्यो बेलामा चाहिँ दलहरूसँग सहकार्य गर्ने कुरा फरक कुरा हो। जस्तो 46मा गऱ्यौँ, 62 63मा गऱ्यौँ, संविधान निर्माण गर्दा हामीले गऱ्यौँ होइन, निर्वाचन सम्पन्न गराउँदा सबै मिलेर हामीले गऱ्यौँ, त्यो बेग्लै कुरा हो। अब निर्वाचन लड्ने कुरा नेपाली कङ्ग्रेसको पहिलो प्रयोग हो 79 भने। 74मा केही छिटफुट प्रयोगहरू भएका थिए कतिपय ठाउँहरूमा, नभए घोषित रूपबाट 79मा हामीले प्रयोग गऱ्यौँ। त्यो प्रयोगबाट हामी सफल भयौँ त, हामीले सिक्नु पर्दैन, त्योबाट हामीले शिक्षा लिनु पर्दैन। 79को प्रयोगबाट बहुमत प्राप्त भयो, काङ्ग्रेसले 100 सिट नगायो, हामीले चाहिँ नि 5 वर्ष सरकार चलाउन सक्यौँ। हाम्रो घोषणा त्यो थिएन गठबन्धन गर्नु अगाडि, हामी 5 वर्ष गठबन्धनले बहुमत ल्याउँछौँ, लगभग 2/3 ल्याउँछौँ, बहुमतै आएन हाम्रो।
हो।
हाम्रो पार्टी चाहिँ अपेक्षाकृत निर्वाचन हामीले जित्न सकेनौँ, पहिलो पार्टी हो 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 भनेपछि हामीले गठबन्धन जोगाउन सकेनौँ।
79 पुस 10मै देखाइदिनु भयो नि प्रचण्डजीले, सुरुवातमै देखाइदिनु हो।
सुशासनको कुरा त धेरै परको कुरा भयो, राजनीतिक स्थिरता भएन मुलुकमा, त्यसबाट हामीले सिक्नु पर्दैन। त्यसैले अहिले त झन् महासमितिमा आएको एजेन्डा चाहिँ सही थियो भन्ने प्रमाणित भएको छ अहिले आएर। त्यसो भएको हुनाले त्यो बेकार, त्यसो भएको हुना हेर्नुहोस्, त्यसैले हामीले सिक्नु पर्यो नि विगतका घटनाहरूबाट।
तर यसलाई सुन्न तयार छैन नेतृत्व, अझै पनि कार्यान्वयन गर्ने पक्षमा छैन नेतृत्व।
हामी इतिहासबाट सिक्दैनौँ, त्यसैले इतिहास दोहोरिन्छ भन्ने त एउटा कथनै छ नि। त्यसो भएको हुनाले अहिले चाहिँ जुन विषयमा हामीले शक्ति खर्च गरिरहेका छौँ, ठिक छ, जे गर्ने हो सहमतिबाटै गर्नुहोस्, त्यसमा केही आपत्ति भएन। तर महासमितिको निर्णय उल्टाउन पाइन्छ? महासमिति केन्द्रीय समिति मातहतको निकाय हो, सर्वोच्च निकाय महाधिवेशन र महासमिति पनि केन्द्रीय समितिभन्दा माथिल्लो उपल्लो निकाय हो। महासमितिले गरेको काम केन्द्रीय समितिले गर्न सक्दैन, महासमितिको आवाजलाई केन्द्रीय समितिले बदल्न सक्दैन। विगतमा पनि हामीले त्यो बेहोरिसक्यौँ त्यो घटना।
हो।
महासमितिले एउटा निर्णय गर्यो, केन्द्रीय समितिले उल्टाइदियो। अब हामी के गर्दैछौँ, महासमितिमा आएको कुराहरू तत्कालै हटाएर निर्णय गर्नु पर्थ्यो नि त। त्यो नाजायज थियो, गलत थियो भने त्यो बेला चाहिँ नि महासमितिमा ताली बजाउन लगाउने साथीहरूलाई, महासमितिका साथीहरूको आवाज सुन्नु भएको छ उहाँहरूले।
हो।
त्यसो भएको हुनाले यी बहसको कुनै अर्थ छैन। र नेपाली कङ्ग्रेस जबसम्म एक्लै उभिँदैन, होइन, यो नेपाली कङ्ग्रेस हामी एक्लै उभिन्छौँ भनेर तयारी गर्नु गलत होइन। अहिले हामी एक्लै उभिने मनोविज्ञान तयार पार्दैनौँ भने आगामी निर्वाचनमा पनि हामीले दुर्घटना बेहोर्नुपर्छ। त्यसो भएको
पार्टी कसरी चलिरहेछ आज? लोकतान्त्रिक पद्धतिबाट चलिरहेछ कि लहरका भरमा पार्टी चलिरहेछ? कसरी गइरहेछ पार्टी चाहिँ?
अब पार्टी त हेर्नुहोस्, पार्टी पार्टी जस्तो छैन, पार्टी पार्टी जस्तो छैन।
सिस्टममा छ आज नेपाली कङ्ग्रेस?
हामीले अपेक्षा के गरेका थियौँ भने लगातार दुई कार्यकाल बिताइरहनु भएको छ नि सभापतिज्यूले।
हो।
13औँ महाधिवेशनपछि एक कार्यकालमा उहाँले प्राप्त गरेका अनुभवहरू, होइन, केन्द्रीय कार्य समिति सञ्चालन गर्दाखेरि चाहिँ नि प्राप्त अनुभवका आधारमा उहाँले चाहिँ नि 14औं महाधिवेशनपछि पार्टी चलाउनुहुन्छ भन्ने अपेक्षा थियो सबैको, जित्ने हार्ने संस्थापन इतर सबैको थियो।
हो।
तर 14औं महाधिवेशनपछि त झन् यति गुट केन्द्रित भइदिनु भयो उहाँ, एक चाहिँ यति भेदभावपूर्ण, यति पक्षपातपूर्ण, यति एकल काँटे, यति गुट केन्द्रित, यति स्वार्थ केन्द्रित सभापतिजी बन्नुभयो, त्यसको व्याख्या गरेर साध्यै छैन।
हो।
र आज 3 वर्ष पुग्दा बल्ल बल्ल केही विभागहरूको प्रमुखहरू तोकिएका छन्।
37वटा विभागका चाहिँ केही विभागका प्रमुख तोकिए भर्खरै मात्र त्यो पनि।
यो एक दुईवटा विभाग बढाएर 70 बनाइएको छ। के कार्यबोझ बढाएको छ? कार्यबोझ बढेपछि निजामतीमा होस्, सेनामा होस्, पुलिसमा होस्, दरबन्दी थपिन्छ।
हो,
कार्यबोझ बढेपछि, सङ्गठन विस्तार भएपछि के का निम्ति दरबन्दी?
त्यो प्रक्रिया के हो? खालि टीका लगाइदिने त्यसपछि पढाइदिने होइन अहिले?
अब त्यसपछि पुगेको छ 70 विभाग, के कार्यबोझ थपियो अहिले? के जरुरी भयो विभाग? विभाग त बरु 25वटा 20वटा बनाएर इफेक्टिभ बनाउने हो, टाइममा बनाउने हो नि। 6 वर्ष 6 महिना
अहिले नेपाली कङ्ग्रेसका 70वटा विभाग छन् होइन?
70वटा विभागमा 7वटा विभागले पनि प्रभावकारी रूपमा काम गर्दैनन्, हेर्नु होला। अब त्यसपछि तपाईँको 6 महिनाभित्र विधानमा व्यवस्था छ, पदाधिकारी नियुक्ति, एउटा पदाधिकारी नियुक्त भएको छैन होइन, विभागको पूर्णता छैन, प्रमुख 37 बनाउनु, अब विभाग कहिले बन्ने हो हेर्नुहोस्। अनि त्यसपछि गएर चाहिँ आवश्यकीय कामहरू केन्द्रीय समितिको विस्तार 100% हुनुपर्छ 6 महिनाभित्र, त्यो भएको छैन। भनिसकेपछि यो 3 वर्ष लगभग हामीले तदर्थवादमा परम्परागत रूपबाट पार्टीलाई अगाडि बढायौँ। मैले अघि भनिसकेँ नि, नीतिविहीनतामा पार्टी चलाउन हामी तयार छौँ। हाम्रो ध्यान सत्तामा छ, हाम्रो ध्यान गुटको सुदृढीकरणमा छ र हाम्रो ध्यान प्रतिस्पर्धी नेताको मानमर्दनमा छ, प्रतिस्पर्धी समूहको मानमर्दनमा छ। प्रतिस्पर्धी समूहलाई जति थिच्न सकिन्छ उति क्रान्तिकारी, उति गौरव।
तर आजको दिनमा जस्तो शेरबहादुर देउवाजीले जसरी तपाईँका पार्टी सभापतिले सत्ता केन्द्रित राजनीतिमा अलिक बढी चाहिँ रुमलिनु भयो भन्ने जुन उहाँले आक्षेप खेपिरहनु भएको छ, मलाई लाग्छ उहाँको कार्यकाल अब 2082मा सकिँदैछ होइन, सभापतिको हैसियतमा, अर्थात् केही 2-4 महिना तलमाथि गर्नुहोला। साँच्चै उहाँ चाहिँ 82मा प्रधानमन्त्रीकै क्यान्डिडेट हो, उहाँ चाहिँ सहमति अनुसारकै प्रधानमन्त्री हो, त्यो तपाईँलाई लाग्छ? वा पार्टीभित्रैबाट केही अवरोध सिर्जना हुन सक्छ?
होइन, हाम्रो होइन त्यस्तो पार्टीभित्र त अहिलेसम्म हेर्दाखेरि चाहिँ नि पार्टी सभापति भएको व्यक्तिलाई प्रधानमन्त्री हुने कुरामा अवरोध गरेको देखिँदैन। एउटै अवरोध गरेको घटना के हुन्छ भने चाहिँ नि संसदीय दलको निर्वाचनमा अर्को व्यक्ति पनि प्रतिस्पर्धा गर्छ होइन, त्यसमा जितिहाल्यो भने अवरोध प्रमाणित हुन्छ, अथवा चाहिँ नि अर्को नेता प्रधानमन्त्री किन नहुने भन्ने कुरा स्थापित हुन्छ। अब संसदीय दलको नेतामा
उहाँको कार्यकाल सकिने अवस्था आयो भने त नेकपा एमाले त राम्रै खेल्न सक्छ नि त, त्यसपछि त गेम त खेल्न सक्छ भोलि।
त्यही त होइन, सभापतिले नै संसदीय दलको नेता जितिसकेको र अब फेरि संसदीय दलको नेता तत्काल फेरिने सम्भावना नदेखिएको, कोसिस गर्ने कुरा आइराखेका छन्, तर तत्काल सभापति संसदीय दलको नेताबाट हट्ने सम्भावना नदेखिएको हुनाले पार्टीले एमालेसँग सहमति गर्दा पनि 2 वर्षपछि नेपाली कङ्ग्रेसको सभापति नै प्रधानमन्त्री हुने भन्ने कुरा देखिएको हुनाले अहिलेलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट उहाँ नै हो यथास्थितिमा, तत्काल कुनै परिवर्तन भएन भने होइन, पार्टीको चाहिँ आन्तरिक जो आयाम बदलिएर चाहिँ नि संसदीय दलको नेता फेरिएर चाहिँ
तर अलिकति राजनैतिक ट्विस्ट आउने सम्भावना चाहिँ देखिरहेछ।
र तपाईँले सङ्केत गरेको कुरा चाहिँ के हो भने चाहिँ सभापतिको कार्यकाल सकिने 82मा त्यही आसपास 83 असारतिर चाहिँ नि प्रधानमन्त्री पद अदली बदली हुने।
हो, नयाँ प्रधानमन्त्रीका रूपमा चाहिँ हो अदली बदली हुने
अब अदली बदली अब त्यसैका कारण उहाँले धकेल्न सक्नुहुन्छ कि 1 वर्षको सुविधा छ, असारमा प्रधानमन्त्री हुने, मङ्सिरमा चाहिँ महाधिवेशन गराउने भन्ने त्यो सम्भावना छ।
हो।
अब पार्टीका नेताहरूले अस्ति शेखर दाइले नै प्रस्ताव गरेको चाहिँ 10 बुँदेभित्र चाहिँ नि 82 मङ्सिरमा महाधिवेशन गर्नुपर्छ भन्ने कुरा ल्याउनु भयो।
हो।
महासमितिको बैठकमा चाहिँ नि पार्टीको महामन्त्री गगनजीले चाहिँ 82 मङ्सिरभित्र महाधिवेशन गर्नुपर्छ भन्ने प्रस्ताव ल्याउनु भयो। भनेपछि यो प्रस्तावहरूको कति दबाब चाहिँ पर्छ अथवा यो कति दबाबपूर्ण हुन्छ होइन, यसलाई चाहिँ कति चाहिँ कदर गर्नुहुन्छ उहाँले, अथवा विधानको व्यवस्थालाई कति कदर गर्नुहुन्छ उहाँले? अहिलेसम्म त गर्नु भएन। पार्टी चलाउँदा त विधानलाई त कागज खोस्टो बनाइदिनु भयो होइन, यो कुरा त कोही बोल्दैन, यो कुरा कोही भन्दैन।
हो।
ए सभापतिजी कागज खोस्टो बनाउनु भयो, विधिविहीनतामा चलाउनु भयो, नीतिविहीनतामा चलाउनु भयो भने त कोही बोल्दै बोल्दैन।
नेपाली कङ्ग्रेसमा यति अनेस्ट कार्यकर्ता छन् जसले चाहिँ सभापतिले जे गर्दै हुनुहुन्छ त्यो कुरामा थपडी बजाउने बाहेक धेरै ठुलो आलोचना चाहिँ कम छ।
त्यो अनेस्टी होइन, होइन, जे गर्नुहुन्छ त्यसमा थपडी बजाउने कुरालाई अनेस्टी मानिँदैन।
त्यसलाई चाहिँ नि इमान्दारी मानिँदैन, त्यसलाई निष्ठापूर्ण समर्थन मानिँदैन। त्यो भनेको दासत्व हो, त्यो भनेको एक प्रकारको गुलामी हो। नेपाली कङ्ग्रेसभित्र गुलामी प्रवृत्ति यति धेरै फस्टाएको छ, दासत्व यति मौलाएको छ कि आफ्नो पन मान्छेले बिर्सिएका छन्। म पनि सार्वभौम नागरिक हुँ, म पनि सार्वभौम पार्टीको सदस्य हुँ भन्ने कुरा सबै बिर्सिएका छन्। विस्मृतिमा पिँजडामा राखेको सुगालाई केही वर्ष राखेपछि ढोका खोलिदिनुहोस्, अथवा दाम्लोमा बाँधेको पशुलाई केही वर्षपछि दाम्लो खोलिदिनुहोस्, उसले दौडन हिँड्न बिर्सिन्छ, सुगाले पनि बिर्सिन्छ, उसले पराधीन हुन स्वीकार गरिसकेका हुन्छ।
हो।
पराधीनता यति छ नेपाली कङ्ग्रेसभित्र, आफ्नो मौलिक पहिचान सबै बिर्सेको स्थिति छ। त्यसो भएको हुनाले त्यो निष्ठापूर्ण समर्थन होइन त्यो।
आजको दिनमा नेकपा एमालेसँगको जुन गठबन्धन, जुन सत्ता सहकार्य छ, गुण र दोषका आधारमा समालोचना हुनुपर्नेमा चाहिँ स्टन्ट बढी भयो भनेर कि केन्द्रीय सदस्यहरूको भनाइ म सुन्दै थिएँ। यो अलिकति आपसी सहकार्य छलफलका आधारमा बनेको गठबन्धन हो वा चाहिँ एमालेका अध्यक्ष र कङ्ग्रेसका सभापतिलाई चाहिँ मन पर्यो यस्तो गर्दा राम्रो हुन्छ भने दुईजना बसे एकैचोटि परिवर्तन भएको हो?
अनि यस्तो हो, दुईवटा कुरा छ यसमा। पहिलो कुरा चाहिँ के हो भने यो विश्वमा नै नभएको घटना नेपालमा घट्यो।
होइन, यसभन्दा अगाडि पनि त भइरहेको छ नि त पटक पटक।
म भन्दैछु, नेपाली कङ्ग्रेस र एमालेको सहकार्य भएकै हो, 56मा पनि सरकार बनाएकै हो, 62-63 को आन्दोलनपछि पनि काङ्ग्रेसको नेतृत्वमा एमाले गएकै हो, बीचबीचमा माधव नेपालको नेतृत्वमा पनि काङ्ग्रेस गएकै हो, 70मा पनि गएकै हो, संविधान बनाएकै हो।
हो। हो।
तर यो कार्यकाल फरक, यो संसदको कार्यकाल एकदमै फरक पृष्ठभूमिबाट आएको कार्यकाल थियो र यसमा संसदमा नेपाली कङ्ग्रेस पहिलो पार्टी हो। हेर्नु, संसदमा दुनियाँमा संसदको पहिलो प्रजातन्त्रवादी दल, संसदको पहिलो प्रजातन्त्रवादी शक्ति चाहिँ दोस्रो कम्युनिस्ट पार्टीको अधीनमा सरकारमा गएको घटना संसारमा यो पहिलो।
हो।
मैले देख्ने कुरा नगरौँ, मैले पढेको पनि छैन।
तेस्रो भन्नु न, दोस्रो मात्रै होइन, तेस्रो पार्टीको अधीनमा फेरि दोस्रो त पछि आयो।
होइन, तेस्रोको प्रयोग भएको छ, तेस्रोको प्रयोग भएकै छ। फर्स्ट र सेकेन्डमा यो अपवाद हो, यो भएको छैन। तेस्रोमा त हामी माधव नेपालकै नेतृत्वमा गयौँ, हामी प्रचण्डकै नेतृत्वमा गयौँ। तेस्रोमा जाने चाहिँ जाने, दोस्रोमा नजाने किन भन्ने प्रश्न उठ्छ।
हो।
तर दोस्रो कस्तो, हाम्रो निकटतम हाम्रो प्रतिस्पर्धी प्रतिद्वन्द्वी हो, सोझै आम्ने सामने एमालेसँग आम्ने सामने हुन्छ।
प्रतिद्वन्द्वी हो, प्रतिस्पर्धी हो, आगामी 84को पनि प्रतिद्वन्द्वी हो।
हाम्रो मुख्य प्रतिद्वन्द्वीको नेतृत्वमा सरकारमा जाँदा र केपी ओलीजी संविधान विरोधी, सर्वसत्तावादी, निरङ्कुश भनेर हामीले लगाएको आरोप होइन हिजो।
हो,
दुईपल्ट सदन विघटन गर्दा आरोप लगाएको होइन हिजो हामीले, होइन।
सत्तै पलट भयो नि त, देउवाजी नै प्रधानमन्त्री बन्नुभयो।
त्यही केपी ओलीकै विपक्षमा हामीले मोर्चाबन्दी गरे होइन, अथवा आरोप लगाउनु भयो केपी ओलीलाई, अब त बिर्सिएर पनि लगाउनु भएन। केपी ओलीजीले यो अवधिभित्र म प्रधानमन्त्री हुन्छु भन्ने सोच्नु भएको थियो होला, त्यो पनि काङ्ग्रेसलाई मातहतमा राखेर मेरो लिडरसिपमा काङ्ग्रेसलाई ल्याउँछु भनेर कल्पना गर्नुभएको थियो होला। त्यसो भएको हुनाले यो एउटा पाटो हो। हेर्नुहोस्, अब यसलाई पनि अहिले हामीले विस्मृतिमा राखौँ। यसलाई राष्ट्रिय आवश्यकता भन्नुभएको छ उहाँहरूले, 7वटा बुँदा छ।
हो।
संविधान हामीले निर्माण गरेको, अभ्यास गरेको चाहिँ 10 वर्ष पुग्न लाग्यो।
हो।
यो 10 वर्ष अवधिमा यसको समीक्षा गर्ने, यसको पुनरावलोकन गर्ने, संविधानको प्रयोग र अभ्यासमा के कति कमजोरी भयो, के कति सफलता प्राप्त भयो, संविधानको कति प्रभावकारी रूपबाट हामीले उपभोग गऱ्यौँ अथवा प्रयोग र अभ्यास गऱ्यौँ, यसमा गुनासाहरू कति आए, पुराना गुनासाहरू के बाँकी छन्। यो संविधान नमानेर बसेको जमात पनि छ नि त, अहिले संसदमा छ, तर यसलाई अक्षरशः स्वीकार गरेका छैन। तराई केन्द्रित, मधेस केन्द्रित दलहरू छन् र अहिले अभ्यासको क्रममा पनि केही समस्या आए, जस्तो कि समानुपातिक निर्वाचन प्रणाली हामीले चरम दुरुपयोग गऱ्यौँ, हाम्रो पार्टी नेपाली कङ्ग्रेसले गर्यो, अरूले गरे। जे व्यवस्था हामीले राखेका थियौँ, जे सोचेर राखेका थियौँ, जुन उद्देश्यका साथ राखेका थियौँ, त्यसलाई हामीले पूर्ण दुरुपयोग गऱ्यौँ। राष्ट्रिय सभाको व्यवस्थालाई पनि दुरुपयोग गऱ्यौँ। टिकट वितरण त हामीले गर्दै आएकै छौँ दुरुपयोग। तथापि के हो भने चाहिँ अहिलेको समग्र यो संविधानको प्रयोग र अभ्यासबाट चाहिँ के कुराहरू, अनुभवहरू हामीलाई प्राप्त भएका छन्। त्यसैले चाहिँ मिश्रित प्रणालीले बहुमत ल्याउन नसकिने भयो, समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग भयो, होइन। प्रदेशका समानुपातिक सङ्ख्याले गर्दाखेरि प्रदेशको चाहिँ खर्च भार बढ्यो, समग्रमा देशको आर्थिक बोझ यति धेरै बढ्यो कि संरचना जुन हामीले को फैलावट गर्दै गएका छौँ, भत्ता संरचनाहरू छन्, त्यसैले यसमा सुधार, परिमार्जन, संविधानको संशोधन आवश्यक भयो भन्ने महसुस गरेर सुशासन भएन, दुईटा ठुला दल मिलाउँ, काङ्ग्रेस एमाले मिलिसकेपछि त अरू प्रश्न उठाउने दर्बिलो शक्ति हुँदैन बाहिर। त्यसैले हामी मिलेर चाहिँ हामी सकारात्मक वेमा देशलाई लैजाउँ भन्ने कुरा अगाडि सारिएको हुनाले सबैले, दलका साथीहरूले, देशका देशवासीहरूले, अरू दलहरूले पनि यसलाई स्वीकार गरेको अवस्था छ।
तर गएको 17 गते रातिको एग्रिमेन्ट त अलिक फरक थियो, जुन कुरा बाहिर आयो नि 7वटा बुँदामा चाहिँ होइन, पछि फरक आयो।
हो, त्यो त्यसमा म आउँदैछु। हेर्नुहोस्, दुईटा नेता हो, दुईटा दलका नेताहरू बसेर चाहिँ आधा रातमा चाहिँ जुन सम्झौता भयो भन्ने कुरा संसदमै पनि प्रश्न उठ्यो, बाहिर पनि प्रश्न उठ्यो।
तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाममा संविधान संशोधन समिति संयोजकै बनाउने गरी होइन एग्रिमेन्ट भएको कुरै आयो बाहिर।
सामान्यतया त्यही छ, त्यो बाहिर आयो। त्यसो भएको हुनाले त्यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। ठुला दल भनेको अभिभावकीय भूमिका निर्वाह गर्ने दल, काङ्ग्रेस त झन् ठुलो दल, झन् काङ्ग्रेसले त गर्नै हुँदैन। काङ्ग्रेसले लिएको बाटो अथवा काङ्ग्रेसले गरेको निर्णय देशका निम्ति मार्गदर्शन बन्छ, मुलुकका निम्ति।
तर अहिलेको अवस्थामा त यही गरौँ भनेर कङ्ग्रेस नै गयो अगाडि, अग्रसर कङ्ग्रेस भयो होइन।
त्यही त काङ्ग्रेसै अग्रसरतामा भयो भनेपछि यो आलोचना भन्दा आलोचना मुक्त छैन त्यो घटना। त्यसैले यी घटनाहरूलाई पनि हामीले चाहिँ नि शिक्षाको रूपमा ग्रहण गर्नुपर्छ, त्यसो गर्न हुँदैन। त्यसरी चाहिँ नि अज्ञात स्थलमा गएर अथवा चाहिँ नि अराजनैतिक ठाउँमा गएर
सपली हाइटमा कुनै एउटा अमुक व्यापारीका घरमा गएर राति 17 गते राति होइन जुन एग्रिमेन्ट भयो 12 बजे 1 बजेसम्म त्यहीँ छन् नेताहरू होइन, केही व्यक्तिहरूमा देख्दै थिएन तस्बिर खिचिरहेका, फोटो खिचिरहेका।
गएर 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 ठाउँ पनि हो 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 होइन, हाम्रो दर्शनले पूर्वीय दर्शनले पनि के भन्छ भने हामी कुन ठाउँमा छौँ, कुन समाजमा छौँ, त्यसको प्रभाव पर्छ है, त्यसको इम्प्याक्ट पर्छ।
त्यसको प्रभाव पर्छ, इम्प्याक्ट पर्छ त्यसको।
हामी कुन ठाउँमा छौँ, हामी कुन समाजमा छौँ, हामी कस्तो संसर्गमा छौँ, हामी कस्तो सङ्गतमा छौँ, त्यसले पनि तपाईँको जीवन चाहिँ पद्धतिमा अथवा चाहिँ जीवन दर्शन हुन्छ नि व्यक्तिको, त्यसमा प्रभाव पर्छ, आउने परिणाममा प्रभाव पर्छ। त्यसैले त्यो कुरा ख्याल गर भन्छ पूर्वीय सभ्यताले पनि।
हो, मानिसले जस्तो खानपान गर्छ होइन, जे सेवन गर्छ, जे आहार विहार गर्छ, त्यो अनुसारको चाहिँ रियाक्सन आउँछ उसको।
अब हामी त्यो ख्याल गर्दैन। आहार विहार परिवेश, त्यो अनुसारको व्यक्तिको चिन्तन, वे अफ थिङ्किङ बन्छ भनेर चाहिँ पूर्वीय सभ्यताले भनेको छ। हामी पूर्वीय सभ्यताको गुणगान गाउँछौँ, अनुयायी हो भन्छौँ हामी चाहिँ नि, होइन, हामी सनातन परम्पराका चाहिँ नि पछिल्लो कडी हौँ हामी भन्छौँ, यो एकदमै समृद्ध छ भन्छौँ, यसलाई अनुसरण गरेका छौँ भन्छौँ। व्यवहार कस्तो छ?
कसले तयार पारिदियो, कसले तयार पार्यो यो गठबन्धन?
व्यवहार स्वार्थ केन्द्रित छ।
आज नडाटी खुलेर कसको इन्ट्रेस्टमा तयार भयो यो गठबन्धन?
होइन, त्यो त हेर्नुहोस्, यो त यसमा चाहिँ दलहरूको इन्ट्रेस्ट छ। यसमा चाहिँ कसैको देशी विदेशी म कसैलाई आक्षेप लगाउन म चाहन्न।
होइन, आन्तरिक पनि त धेरै छन् नि बिचौलियाहरू त यो देशमा, छैनन् र?
यसमा चाहिँ होइन, त्यो त होलान् अनसिन।
सरकारलाई चाहिँ गुमराहमा पार्ने, एउटा उसमा पन्जामा पार्ने गिरोह छ नि यहाँ पनि।
होइन, हामी यति ठुलो कुरा गर्दैछौँ, ती दुई तपसिलका चाहिँ का मान्छेहरूका कुरा नगरौँ होइन। अहिले दुई ठुला पार्टीका नेता, हाम्रै पार्टी सभापति शेरबहादुर दाई र केपी ओलीजी सँगै बस्नु भएको छ होइन। देशका निम्ति आवश्यकता भन्नुभयो उहाँहरूले, त्यो आवरण त छ नि त, भित्री स्वार्थ जेसुकै होस्, त्यो आवरणलाई न
हो, एमसिसी पास गर्दाखेरि व्याख्यात्मक घोषणा भने जस्तो 7वटा बुँदा तयार छन्, यहाँलाई पनि थाहा छ।
जेसुकै होस्, अहिले हामी
अहिले व्याख्यात्मक घोषणा त रद्दीको टोकरीमा गइसक्यो।
यही आवरणलाई नै हामी मानौँ, अन्तिम सत्य मानौँ, यही आवरणलाई नै अन्तिम सत्य मानौँ र सात बुँदा नै आधारशिला हो भन्ने ठानौँ र अब हामी अगाडि बढौँ। हामीले घोषणा गरेको जो कार्यसूची छ नि सात बुँदे, त्यो कार्यसूचीलाई कार्यान्वयन गराउन सिद्धिहाल्यो नि। यी सबै कुरा अहिले हामीले गरेका शङ्काका पक्षहरू चाहिँ सबै हराउँछन् होइन, यी सबै विलुप्त भएर जान्छन्। मूल काम हामी गरौँ न त। अहिले हामीले चाहिँ हेरेको कुरा त्यही हो, मूल कामलाई हामी ध्यान दियौँ अहिले।
नेपाली कङ्ग्रेसभित्र यहाँले भन्नुभयो नि जुन चरम गुटबन्दी हाबी हुँदै गयो र त्यो चाहिँ देखिने गरी चाहिँ गुटबन्दी हुन थाल्यो। अब कुनै पनि पदाधिकारी नियुक्ति गर्दाखेरि कुनै जनसङ्गठनका भातृ सङ्गठनका व्यक्तिहरू, अध्यक्ष लगायतका पदाधिकारीहरू निर्माण गठन गर्दाखेरि टुके प्रथा हाबी भयो होइन, लोकतान्त्रिक प्रतिस्पर्धा निर्वाचन पद्धति चाहिँ बिस्तारै बिस्तारै हराउँदै गयो, आफ्नाले प्रोटेक्सन गर्ने एउटा स्थिति आयो। मलाई याद छ कुनै बेला चाहिँ तपाईँकै पार्टीका शीर्षै मान्छे चाहिँ के अरे जेल चलान हुने एउटा स्थिति आउँदा भ्रष्टाचार मुद्दामा मुसिँदा तपाईँहरू नै तत्कालीन प्रधानमन्त्री कहाँ भेट्नै पनि जानुभएको थियो होइन। पार्टी शुद्धिकरणको अभियानका लागि तपाईँले पटक पटक आवाज पनि उठाउनु भएको छ। तपाईँहरूकै नेतृत्वमा चाहिँ पार्टीमा चाहिँ सुशासन कायम हुनुपर्छ भन्ने खालका धेरै आवाजहरू पनि उठिरहेका छन्। अब आगामी दिनमा नेपाली कङ्ग्रेसको सभापतिको कार्यकाल अब धेरै छैन, उहाँले चाहेर पनि यहाँले भने जस्तो एक वर्ष लम्ब्याउन सक्नुहोला। त्यसपछिको नेतृत्व के भन्ने बहस सुरु भयो कि वा चाहिँ आफ्नै पेरिफेरीमा फेरि सभापतिले चाहिँ आफ्नै निकटस्थहरूलाई चाहिँ अगाडि सार्ने प्रयत्न चाहिँ सुरु गर्नुभएको छ पार्टीभित्र?
होइन, अब प्रयत्न त उहाँको हुन्छ नै, किनभने आउटगोइङ प्रेसिडेन्ट बहिर्गमन गरिराखेको सभापतिले आफूपछि आफ्नै चाहिँ भावना अनुसार चल्ने सभापति ल्याउन खोज्छ नेपाल जस्तो देशमा, होइन?
कहिले अस्ति सुनेको थिएँ मैले, शशाङ्कजीले मलाई हस् भनिसक्नु भएको छ पार्टी सभापतिजीले भनेर कहाँ बोल्नु भएको थियो होइन?
त्यसो ठिकै छ, सभापतिको समर्थनबाट म सभापति हुन्छु कि भनेर आशा गर्नु कुनै अनौठो कुरा होइन, किनभने 10-10 वर्ष चाहिँ नि सभापति भइसकेका व्यक्ति र प्रधानमन्त्री 5 चोटि भइसकेका व्यक्ति, 60 वर्षभन्दा बढी राजनीतिमा समय व्यतीत गरेको एउटा अभिभावकीय स्थानमा पुगिसकेको व्यक्तिको समर्थन प्राप्त गरेर म सभापति हुन्छु कि होइन, अथवा मलाई समर्थन प्राप्त हुन्छ कि भनेर अपेक्षा गर्नु स्वाभाविक हो।
यो त एउटा खेल पनि हो नि त राजनीति त, दुईटा भिडाइदिएर तेस्रो मान्छे त इन्ट्री भएका धेरै छन्।
स्वाभाविक हो, खेल पनि होला, स्वाभाविक पनि हो। अब उहाँले पनि आफ्नो समर्थनमा सभापति बनाउने प्रयत्न गर्नुहुन्छ, भरमग्दुर प्रयत्न गर्नुहुन्छ, अन्तिम अवस्थासम्म उहाँले त्यो प्रयत्न गर्नुहुन्छ। अब त्यो चाहिँ के हो भने गुटगत निरन्तरताको रूपबाट आउला, गुटगत निरन्तरता त्यो
भव्यतव्यले कतै उहाँकै अर्धाङ्गिनी डाक्टर आरजु राणा देउबा नै सभापतिको क्यान्डिडेट भए पनि अनौठो मान्नुपर्ने स्थिति छैन होइन कङ्ग्रेसभित्र?
होइन। पात्र होइन, पात्रका विषयमा नजाउँ, उहाँको चाहिँ आफ्नो परिवारबाट कसै न कसैलाई अगाडि सार्ने उहाँको प्रयत्न देखिन्छ। सरकार बनाउँदा पनि देखियो, भोलि पार्टीमा पनि देखिएला। अब अहिले पात्र होइन, उहाँ त्यस विषयमा स्पष्टै भएर बाहिर निस्किसक्नु भएको छ।
त्यसलाई अनौठो मान्नु पर्दैन अब स्पष्ट रूपमा भन्दा होइन।
उहाँले आफ्नो चाहना,
अब म पछाडिको चाहिँ डाक्टर आरजु राणा देउबा नै हो भन्ने खालको आशय
उहाँको आफ्नो चाहना सतहमा आइसकेको छ नि त। उहाँको चाहना सरकार बनाउँदा पनि त्यो आइहाल्यो।
देखियो। हेर्नुहोस् त, वरियतामा 7औं नम्बरमा बद्रीजी प्रदीपजीहरू आज 14 र 16औंमा लडिरहनु भएको छ मन्त्री परिषदमा।
अब पार्टीको चाहिँ नि पार्टीको लिडरसिपमा नेतृत्वमा ल्याउने कुरामा पनि उहाँको चाहना प्रकट रूपबाट अगाडि आउँछ नै। समयक्रममा हेरौँला, अहिले पात्रको रूपमा बहस गर्ने बेला भयो जस्तो लाग्दैन। अब तत्कालीन इतर पक्ष जो छ, जो प्रतिस्पर्धा गरेको इतर पक्षमा पनि पुरानै सभापतिले शेखर दाईले पनि म सभापति उठ्छु भनिसक्नु भएको छ होइन। अब त्यसपछि सँगसँगै गगनजीले चाहिँ अब हाम्रो नयाँ पुस्ताको पालो अब आयो, म सबैलाई मनाएर, शेखर उहाँको भनाइ शेखर दाईलाई पनि मनाएर सबैलाई मनाएर म योग्य भइसकेँ उहाँले भन्नुभएको छ।
गगनजी हुनुहुन्छ। हो, गगनजीको त संसदीय दलकै निर्वाचनमा पनि होइन अगाडि 35 थिए, पछि कता 25-22मा समेटिनु भयो, आयो नि त, त्यो निकै चर्चा भयो नि त होइन।
हो, अब यतापट्टि अर्को उपसभापति शेरबहादुर दाईकै उपसभापति, मतलब केन्द्रीय समितिको उपसभापति भनौँ न, शेरबहादुर दाईको गुटमा उहाँ बिलोङ्स गर्नुहुन्छ अथवा त्यहाँ उहाँ चाहिँ उहाँको सम्बद्धता त्यहाँ छ, पूर्णबहादुर खड्का, उहाँ म सोझै सभापति हो भन्नु भनिराख्नु भएको छ।
खड्काजी हो हो।
वरियता नम्बर 1 म शेरबहादुरजीको समर्थन लिएर म सभापति हो भनिसक्नु भएको छ। भनेपछि 3जना सभापतिका क्यान्डिडेट त सतहमा आइसके।
शेखर कोइराला, गगन थापा, पूर्णबहादुर खड्का जुन अहिले देखिएका अनुहार होइन, तर देउबाजीले कसलाई चाहनुहुन्छ भन्ने कुरा चाहिँ अनसिनमा छ।
हजुर, हो हो हो। अब अर्को तपाईँले अघि नै सङ्केत गर्नुभयो शशाङ्क कोइराला, उहाँले चाहिँ भन्दै हिँड्नु भएको छ।
उहाँलाई त भन्नु नै भयो अरे भनेर बोल्दै हुनुहुन्थ्यो।
अब पुराना सभापति लडेका प्रकाश मानसिंह अथवा चाहिँ नि विमलेन्द्र निधि अथवा 13मा लड्नु भएको कृष्ण सिटौला, उहाँहरूले के गर्नुहुन्छ? कल्याणजी लड्नुभयो अघिल्लोचोटि, हाम्रो साथी कल्याण गुरुङ,
हो, उहाँ त फेरि लड्छु भन्नुभएको छ, अस्ति एक दिन आउनुभएको थियो यही कार्यक्रममा।
हो उहाँले लड्छु भनिसक्नु भएको छ। भनेपछि सभापतिका उम्मेदवार त बगरेल्ती छन् नि, तर को बन्ने, कसले भोलि जित्ने अथवा कसलाई समर्थन गर्ने भन्ने विषय चाहिँ अहिले अलि हतार हुन्छ।
छन्।
समयक्रममा चाहिँ हामी बहस गरौँला।
तर पार्टी सभापतिको आकाङ्क्षा चाहिँ केही न केही रूपमा चाहिँ त्यो बाहिर देखिन थालिसकेको छ, त्यसका बातचिट्टाहरू चाहिँ बाहिर आएका छन् होइन, अहिलेको यो सरकार गठन प्रक्रियादेखि नै लिएर होइन आजसम्म आइपुग्दाखेरि।
त्यसका केही सङ्केतहरू मान्छेले थाहा पाएका छन्।
अब अहिलेको अवस्थामा संविधान संशोधनको एउटा मुख्य एजेन्डा लिएर नेपाली कङ्ग्रेसले पत्याएको छ नेकपा एमालेलाई। मलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीका विगत पनि त्यति धेरै होइन भनौँ न त्यो विश्वास योग्य भरोसायोग्य छैनन्। सत्तामा गइसके पछाडि त त्यहाँ सत्ता लिप्सा त्यसमा चाहिँ टाँसिराख्ने एउटा प्रवृत्ति नेपाली राजनीतिको रोगै हो। यहाँलाई थाहा छ 2046-47 सालको परिवर्तन पछाडि आजसम्म देखिएका ती अनुहारहरू फ्रिक्वेन्टली भन्न त मान्छेले सिङ्गापुरको लिक्वानुको उदाहरण दिन्छन्, यता मलेसियाका महाथिरको उदाहरण दिन्छन् होइन, तर उनीहरूले सिङ्गापुर बनाए, मलेसिया बनाए, तर आज हाम्रो देशको हालत हेर्दाखेरि अझै पनि बेरोजगारी समस्या त्यस्तै छ, वैदेशिक पलायन त्यस्तै छ, चीन र भारत विश्व प्रतिस्पर्धामा छन्, उसकै छिट्टाले पनि अलिकति केही माथि ग्रुम हुनुपर्नेमा झन् खस्किँदैछ। अब यो अवस्थामा चाहिँ यो मुलुकलाई निकास देलान् यी दुई दलले, साँच्चै चाहिँ राजनीतिक स्थायित्व आउला र समृद्धि आउला भन्नेमा चाहिँ विश्वास गर्ने केही त्यस्ता आधार देख्नु भएको छ तपाईँले?
अब विश्वास गर्नु बाहेक विश्वास गर्ने आधार चाहिँ छैन। विश्वास गर्नु बाहेक, निरपेक्ष रूपबाट विश्वास गर्नु बाहेक, त्यसको लागि आधार नखोजिकन, आधार खोज्ने हो भने त विश्वास गर्ने आधार छैन। तर के हो भने अहिले आँखा चिम्म गरेर निशर्त बिना आधार समर्थन गर्नु बाहेक कुनै पनि दर्बिलो आधार देखिँदैन, त्यो विगतले स्पष्ट पारेकै छ।
आँखा चिम्म गरेर विश्वास गर्ने, ल गर्नुहोस् होइन, हस्। अह
तथापि पनि उहाँहरू आफैले उहाँहरूको ठाउँमा उभिएर सोच्नुपर्ने स्थिति छ। म ठुलो पार्टीको सभापति, संसदको सबभन्दा ठुलो दलको सभापति, म सेकेन्ड लार्जेस्ट पार्टीको दोस्रो ठुलो पार्टीको सभापति, प्रधानमन्त्री भइसकेको होइन।
अह
हामी दुई सभापतिहरूले सहमति गऱ्यौँ, हाम्रा दुवै पार्टीहरू सहमत गरायौँ र हामी अहिले चाहिँ नि गठबन्धनमा छौँ।
अह
सत्ता समीकरण निर्माण गऱ्यौँ, सरकार बनायौँ। जनताको असाध्यै ठुलो अपेक्षा छ, संविधान संशोधनको दायित्व छ, हाम्रो शासन प्रणालीलाई सुधार गर्नुपर्ने आवश्यकता छ होइन। नयाँ पुस्ता यति चरम चाहिँ नि निराश भएर विदेशी नै क्रम बढ्दो छ, समाजमा बेरोजगारी छ, महँगी छ होइन। अहिले चाहिँ राजस्व र निर्यात घट्यो भन्ने कुरा अहिले फेरि बहसमा आएको छ होइन।
अह
उत्पादनमा हामीले जोड दिएका छैनौँ होइन। हाम्रो देशलाई आत्मनिर्भर बनाउने बाटोमा हामी हिँड्न सकिराखेका छैनौँ।
अह
हाम्रो साधन र स्रोतलाई पर्याप्त दोहन गर्न सकिराखेका छैनौँ। हाम्रो छिमेकी देशहरूसँग सुमधुर सम्बन्ध छैन होइन।
छैन, माटो सुहाउँदो नीति छैन होइन समग्रमा भन्दा।
र यावत छैन, यावत चाहिँ नै हाम्रा समस्या र सङ्कटहरू छन्। त्यसो भएको हुनाले हामीले एक ढिक्का भएर देशलाई केन्द्रबिन्दु, जनतालाई केन्द्रबिन्दु, शासन प्रणालीलाई केन्द्रबिन्दु होइन उहाँहरूले त्यो सोच्नु भएको छ कि छैन मलाई थाहा छैन, त्यसो गर्नुपर्छ भन्दैछु म सुझावको रूपमा।
यो रियलाइजेसन हो कि स्वार्थ केन्द्रित हो यो गठबन्धन? अह
उहाँहरूले यी अघि मैले भनेका कुराहरूलाई रियलाइज गरेर, आत्मबोध गरेर, देशको तस्बिर हेरेर, जनताको अनुहार हेरेर कदम चाल्नुपर्ने आवश्यकता छ।
अह अह
यदि जीवनको उत्तरार्धमै हुनुहुन्छ उहाँहरू, हाम्रो सभापतिजी 80को नेरफेर हुनुहुन्छ, केपी ओलीजीलाई रोग लागेको छ होइन, उहाँ रोग पनि छ नि सँगसँगै, त्यसो भएको हुनाले त्यसलाई पनि उत्तरार्ध नै मानौँ।
हो
उहाँले बोल्दा पनि भन्नुभएको छ मैले राष्ट्रबाट केही पनि लिनु छैन, जति सक्छु मैले दिने हो भन्नुभएको छ।
हो
त्यो बोलीलाई पत्याउनु पऱ्यो नि, मुलुकको प्रधानमन्त्रीको बोलीलाई पत्याउनु पऱ्यो। हाम्रो
नेकपै हुँदा पनि त केपी शर्मा ओलीज्यूको त हामीले सुन्यौँ नि होइन, आज हो कि भोलि हो, म त यस्तो।
सुन्यो, त्यो सुन्यो। त्यसो भएको हुनाले त्यो गम्भीर एउटा चाहिँ स्टेजमा उहाँ हुनुहुन्छ र अब हाम्रो सभापतिज्यू पनि विगतको अनुभवबाट चाहिँ म केही गरौँ भन्ने भावना होला होइन।
अह
हामी सकारात्मक रूपमा सोचौँ न त, सकारात्मक रूपबाट। त्यसो भएको हुनाले दुईवटा नेताले यो कुरालाई सोचेर पार्टीलाई पनि त्यही बाटोमा हिँडाएर उहाँहरूलाई पार्टीका नेतालाई दोष दिने छुट छैन, सुविधा छैन, किनभने उहाँहरू शिखर हो दुइटै। मेरो पार्टीका साथीहरूको कारणले यस्तो भयो भन्ने सुविधा उहाँहरूलाई छैन।
एमालेका नेता भीमाचार्यज्यूले अस्ति भन्नुभएको थियो, कोशी प्रदेशका पूर्व मुख्यमन्त्रीले, पार्टीमा छलफलै छैन, केपी शर्मा ओलीज्यूलाई चल्यो मुड चल्यो, झ्याप्पै चाहिँ देउबाजीसँग चाहिँ सहकार्य गरिहाल्नुभयो, पार्टीमा त बहसै छैन भन्नुभएको थियो क्या होइन।
हजुर हजुर, वान म्यानसिप, वान म्यानसिप
अझै पनि उहाँहरूले दोष दिने त कुनै बाटै नै रहेन नेता पार्टी।
कसैलाई उहाँहरूले बनाएको समीकरण हो, उहाँहरूले बनाएको समीकरण हो। तलमाथि भयो, सात बुँदाको आधारमा सरकार अगाडि बढेन, मुलुक अगाडि बढेन भने उहाँहरूले पार्टीका अरू नेताहरूलाई दोष दिने ठाउँ छैन। शेरबहादुर देउवा, शेरबहादुर दाईले पनि छैन, केपी ओलीज्यूले पनि छैन। र एउटा अवसर उहाँहरूको हातमा आएको छ, बल उहाँहरूको कोर्टमा छ। देशलाई सही दिशा दिने जिम्मेदारीको भारी उहाँहरूले काँधमा बोक्नु भएको छ। इतिहासमा यस्तो अवसर दुर्लभ रूपमा मात्रै मात्रै प्राप्त हुन्छ, हमेसा यस्तो अवसर आउँदैन। दुईटा ठुला पार्टी एकै ठाउँ, एउटै क्याबिनेटमा, एउटै सरकारमा, जनमत सबभन्दा धेरै जनमत भएका पार्टीहरू।
दुई तिहाई होइन, आजको दिनमा दुई तिहाईको समर्थन।
हजुर, त्यसो भएको हुनाले चाहिँ अलिकति आशा राख्ने ठाउँ चाहिँ छ। अब तर कुरा के हो भने विगतको अघि तपाईँले सङ्केत गरेको कुराहरू दर्बिलो आधार चाहिँ पटक्कै देखिँदैन। अब समयक्रममा हेर्दै जाउँ।
एउटा पाटो अब बङ्गलादेश हाम्रो समदूरीको सम्बन्ध भएको देश हो, यद्यपि भूगोल नछोए तापनि चाहिँ धेरै टाढा छैन। नेपालको हिमालमा पानी पर्दा बङ्गलादेशका तोरी किसान खुसी हुन्छन् भन्ने त हाम्रो कहावत नै छ होइन, त्यो उखान छ। अब आजको दिनमा चाहिँ बङ्गलादेशको राजनीतिक पाटो र त्यहाँ देखिएको जुन दृश्य त फरक होला, तर नेपालले चाहिँ त्यहाँबाट सिक्नुपर्ने पाठलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
बिल्कुलै यो त सोझै नेपाली जनमतलाई प्रभाव पार्ने घटना हो यो, होइन। आसपासका छिमेकी मुलुकहरूमा हुने घटनाहरूले गर्दाखेरि यहाँको भूराजनीति नै त्यस्तो छ। र अब बङ्गलादेश एउटा यौङ नै भन्नुपर्छ होइन, 52-53 वर्ष अगाडि स्थापना भएको तत्कालीन पूर्व पाकिस्तान, त्योभन्दा अगाडिको भारत, त्योभन्दा अगाडिको भारत, भारतबाट विभाजन भएको 1947मा पाकिस्तान, त्यसपछि पूर्व पाकिस्तानको रूपमा रहेको बङ्गलादेश।
1971मा चाहिँ स्वतन्त्र भयो पाकिस्तानबाट पाकिस्तानबाट बङ्गलादेश।
बङ्गलादेशमा निरन्तर यस्ता घटनाहरू चाहिँ नि होइन राष्ट्र निर्माणपछि पनि हुँदै आएका छन्। एकपछि अर्को सत्ता उलटफेर हुने होइन, परिवर्तन हुने र हिंसात्मक हुने, यो पनि हिंसात्मकै परिवर्तन हो होइन। बङ्गलादेशको संस्थापक राष्ट्रपति नै मारिए, शेख हसिना रहमानै मारिए, सेनैबाट मारिए, उनी मात्रै मारिएनन्, उनको होल फ्यामिली मलाई लाग्छ 18 जना जस्तो लाग्छ, होल फ्यामिली मारिए, सेनाले गोली हानेर मार्यो है।
मुजिबुर रहमान 1972मा त मारे नि सेनाले नै। हो, होल फ्यामिली मारे। शेख हसिना लगायत दिदीबहिनी। हो, दिदीबहिनी बेलायत हुनाले बच्या हुने शेख हसिना र उहाँ जर्मनी भएको उनकी बहिनी।
अब जर्मनी भएकोले शेख हसिना र रेहना उनको बहिनी भएको हुनाले अनि केही भारत आएर त्यसपछि स्वदेश फर्किएर त्यसपछि
हो, सङ्घर्ष गरेर।
सङ्घर्षै गरेर उनी चाहिँ मोहम्मद एरसादको चाहिँ सत्ता बदलेर होइन, पछि चाहिँ तपाईँको जियाउर रहमान आए, मुजिबुर रहमान पछि, त्यसपछि एरसादले सत्ता आफ्नो हातमा लिए र 1990मा नेपालकै आसपासमा परिवर्तनकै आसपासमा त्यहाँ पनि मोहम्मद एरसादको सत्ता परिवर्तन भएर सैनिक सत्ता परिवर्तन भएर डेमोक्रेसी आएको हो।
हो, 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 हो।
त्यसपछि पनि धेरै उलटफेर त्यहाँ भएको छ होइन, उतार चढाव भएको छ राजनीतिमा।
6मा फेरि सेनाको कब्जामा गयो।
गयो सुरुमा 4-5 वर्ष र पछि 15 वर्ष निरन्तर यिनी सत्तामा बसिन् शेख हसिना, र अहिले आएर उनले भाग्नु पर्यो होइन, त्यही विश्वास गरेको सेनाकै सल्लाहमा उनी होइन, उसकै सहयोगमा उनी भाग्नु पर्यो होइन।
हो, हो, भाग्नु पर्यो।
आफूले लगेका झोला समेत चाहिँ सेनाले चाहिँ निर्बाध रूपमा लान दिएन, 18वटा ब्याग लगाएर रहेछन्, ती सबै चेक गर्यो, चेक नगर भन्दा पनि लग्यो।
हो।
अब त्यो के के थियो त्यो गर्भमै छ। भनेपछि के किन त्यस्तो घटना घट्यो त भन्दा उनीले आफू केन्द्रित सत्ता, सम्पूर्ण प्रभुत्व, त्यहाँका सुरक्षा निकायदेखि त्यहाँको विश्वविद्यालयदेखि त्यहाँको मिडियादेखि त्यहाँको व्यापार व्यवसायदेखि सम्पूर्ण चाहिँ राज्यलाई चाहिँ आफ्नो मुठीमा राख्न खोजिन्। विपक्षी नेतालाई उनले चाहिँ नि जेलमा वर्षौँदेखि खालिदा जियालाई जेलमा उनले सडाउन खोजिन्।
जिया खालिदालाई जेल र नजरबन्द होइन। अहिलेका राष्ट्र प्रमुख युनुस भ्रष्टाचार मुद्दामा दोषी ठहर।
निर्वाचनमा यो युनुससँग उनको लडाइँ नै भयो, युनुसलाई विभिन्न आरोप उनले लगाइन् होइन, त्यो गरिब मारा, सुदखोर, उनले अनेक चाहिँ उनले आरोप टिप्पणी गरेका रहेछन्।
निरङ्कुशता चाहिँ थियो शेख हसिनाको।
भनेपछि चरम निरङ्कुशता त्यहाँ चाहिँ व्याप्त थियो र निरङ्कुशताको उत्कर्ष चाहिँ जनताले चाहिँ अनुभव गर्न थालेपछि सडकमा विद्यार्थीहरू निस्किए। त्यसबीचमा अदालतले फेरि स्वतन्त्रता सेनानीहरूलाई 30% चाहिँ नै आरक्षण दिने जुन फैसला गरिसकेपछि चाहिँ कति पुस्ता दिने त, कति पुस्ता दिने भनेपछि त्यसको विरुद्धमा आन्दोलन सुरु भयो, आरक्षण विरोधी।
हो,
पछि अदालतले फेरि चाहिँ त्यसलाई करेक्सन गर्यो, 5%मा झार्यो।
हो,
अब त्यतिन्जेल त्यति घटनाक्रम अगाडि बढ्यो, टुङ्गिसकेको थियो लगभग आन्दोलन।
हो,
ऐनले के भन्यो, टेरोरिस्ट एक्ट लगाइन्, आतङ्ककारी, विदेशी घुसपेट सबै कुरा भनेपछि नागरिक समाज आन्दोलनमा प्रवेश गर्यो।
हो। पूर्व सेनानीका परिवारलाई आरक्षण नदिएर के आतङ्ककारीलाई दिने भनेर त्यो बिचमै बोलिन् नि।
अब त्यो बिचमा उनले बोलिन्, तर के हो भने निरन्तर पुस्तौँ दर पुस्ता चाहिँ त्यो आरक्षण चाहिँ त्यो न्यायोचित थिएन, किन मेधावी, प्रतिभाशाली, स्वतन्त्र प्रतिस्पर्धा यी सबै कुरा चाहिँ नि वञ्चित गरेर चाहिँ नि आरक्षणको नीति मात्रै अगाडि बढाउनु चाहिँ उपयुक्त थिएन।
हो,
त्यो विद्यार्थीहरूको माग जायज थियो। अब अन्तत नागरिकसँग सम्मिलित भएर उनी भाग्नु पर्यो। यसबाट के बुझिन्छ भने डेमोक्रेसी भने चाहिँ हेर्दा सुन्दा झट्ट यसो अध्ययन गर्दा सजिलो प्रणाली जस्तो लाग्छ, तर त्यसलाई व्यवहारले सिद्ध गर्नुपर्छ क्या।
छोटोमा। हो।
त्यो उनले व्यवहारले सिद्ध गर्न उनले चाहिँ सकिनन्, व्यवहार ठ्याक्कै विपरीत भयो।
आम नागरिकमा वितृष्णा जाग्यो भने, आम नागरिकहरू एकीकृत भयो भने करिब करिब 222, 280, 81 वटा सिट रहेछ नि त त्यो उनको त होइन।
290 हो क्या हो, 200 मा चाहिँ 222 सिट ल्याएको 7 महिना अगाडि होइन।
90 सिट चाहिँ एकैचोटि। हेर्नुहोस् त।
त्यसैले जनमत प्राप्त गरेका छौँ। जस्तो काङ्ग्रेस एमाले पनि बुझ्ने कुरा के हो भने जनतामा अहिले निराशा छ, समाजमा अशान्ति छ, देशमा भ्रष्टाचार छ, युवाहरूमा एक प्रकारको चरम आक्रोश छ होइन, र देशमा व्यथिति छ, पार्टीभित्र पनि व्यथिति छ। यस्तो बेलामा उहाँहरूले बुझ्ने कुरा के हो भने बङ्गलादेशमा के भयो भनेर बुझ्ने हो। यहाँ चाहिँ
घटनाक्रम जेसुकै होस्, आम नागरिकको वितृष्णा हो नि त त्यो पनि।
आम नागरिकको वितृष्णा छ भन्ने कुरालाई उहाँहरूले बुझ्नुपर्छ, जनताको मनोभावना बुझ्नुपर्छ र आफूलाई जिम्मेवार ठानेर चाहिँ अगाडि बढ्नुपर्छ। अन्यथा त्यस्ता घटनाहरू या प्रवेश गर्न, त्यस्ता घटनाहरू घट्नलाई चाहिँ नि धेरै समय चाहिँ नि लाग्दैन।
अन्तमा चाहिँ बङ्गलादेशले चाहिँ भारतको पनि उत्तिकै सहयोग लियो, चीनको बिआरआई त्यहाँ लागू छ, 50, 60, 70 हजार मान्छेहरू त्यहाँ काम गरिरहेछन्, जुन बङ्गलादेश बनाउनलाई शेख हसिनाको पनि उत्तिकै योगदान छ। यद्यपि विकास मात्र सबै कुरा होइन, स्वतन्त्रता पनि चाहिन्छ भन्ने कुरा त नागरिकले त्यहाँ प्रस्तुत पनि गरे, त्यो आन्दोलनले देखायो। आजको दिनमा हाम्रो कूटनीतिक क्षमता, हामीले चाहिँ परराष्ट्र मामिलामा चाहिँ हाम्रो उपस्थिति, हामीले राख्नुपर्ने आफ्नो भनौँ न आफ्नो के त्यो ठाउँमा देखाउनु पर्ने कूटनीतिज्ञता, त्यो कुरामा चाहिँ नेपाल सही मार्गमा छ वा चाहिँ कतै बाटो बिराएका छौँ छोटोमा?
होइन, हामी त बिल्कुलै सही बाटोमै छैनौँ, बिल्कुलै हामी बाटो बिराएकै छौँ।
अहिले सार्कको अध्यक्ष हो नि त नेपाल, होइन? 8वटा राष्ट्रको चाहिँ अध्यक्षता गरिराखेको छ, होइन? हामी कूटनैतिक रूपबाट कति कमजोर छौँ भन्ने कुराको बङ्गलादेश घटनापछि सार्क राष्ट्रहरूलाई समन्वय गरेर एउटा साझा धारणा आउनुपर्छ नि त। सार्क सदस्य राष्ट्रमा घटना घटिराखेको छ, नेपालमा हुन्छ, दुईटा ठुला पार्टीको सरकार छ, होइन? यसबाट के बुझिन्छ भने कूटनैतिक क्षमता र वैदेशिक सम्बन्ध, खास गरिकन दक्षिण एसियाका मुलुकहरूको सम्बन्धमा हामी असफल छौँ भन्ने देखिन्छ। हेर्नुहोस्, र हाम्रो राष्ट्र निर्माणको प्रमुख आधार चाहिँ छिमेकीहरूसँग सुमधुर सम्बन्ध पनि हो। कुशल नेतृत्व, ली क्वान युले भने मैले अहिले सम्झेँ कि तपाईँले यो कुरा सम्झाउँदाखेरि ली क्वान युले के भने रहेछन् भने राष्ट्र निर्माणका तीनटा आधार, एउटा नेतृत्व कुशलता, अर्को जनताको विश्वास र अर्को छिमेकीहरूसँग सुमधुर सम्बन्ध। नेतृत्व कुशलता, हजुर, नेतृत्व सकिँदैन।
छिमेकी त फेर्न सकिँदैन, छिमेकी त फेर्न सकिँदैन कहिल्यै पनि।
नेतृत्व कुशलता हामीले हेरिसकेका छौँ, कति नेतृत्व कुशलता छ त्यसबारेमा चर्चा गर्नै परेन। जनताको विश्वास कति छ अघि मैले चर्चा गरिसकेँ, होइन? निर्वाचनमा प्राप्त मतले मात्रै हुँदो रहेनछ, त्यो त डिटरमाइनिङ फ्याक्टर त्यो मात्रै होइन रहेछ। किनभने शेख हसिनाले 7 महिना अगाडि बहुमत ल्याएको, होइन?
देखाइयो।
हाम्रो चाहिँ नि 2 वर्ष पुग्न लाग्यो, हामी ठुल्ठुला पार्टी भएको, तर त्यो मात्रै
हामी बहुमत समानुपातिकमा म अगाडि, प्रत्यक्षमा म अगाडि भन्ने जुन डङ्का पिटिन्छ नि, त्यो भनेको कुरा रहेछ।
हो 30 लाख 27 लाख 28 लाखमा हामीले 60 लाख ल्याएका छौँ दुईटाले भन्ने कुरा चाहिँ अब त्यो कुरा के अर्थ रहेन, बङ्गलादेशले देखाइसक्यो, होइन?
मनका लड्डु घिउसँग खाने मात्रै।
त्यसैले के हो भने जनताको विश्वासको बारेमा कुरा गर्दा यो छँदैछ हाम्रो अगाडि। त्यो चाहिँ कस्तो भने अल्पकालीन हुन्छ, अस्थायी हुन्छ, त्यो परिवर्तनशील हुन्छ। जनताको सम्बन्ध मनोभावना जितेर काम गर्नुभयो भने दिगो हुन्छ, नभए त्यो परिवर्तनशील हुन्छ। अब छिमेकी देशहरूसँगको सम्बन्ध, हामी कहिले उत्तर ढल्किने, कहिले हामी दक्षिण ढल्किने, होइन? कहिले भारतसँग सुमधुर सम्बन्ध छ भन्ने, कहिले चीनसँग सम्बन्ध छ भन्ने, यो हाम्रो ढुलमुले नीति, यो हाम्रो अदूरदर्शी हाम्रो नीति। नेपाल सार्वभौम देश हो, संसारकै पुरानो राष्ट्र हो यो नेपाल, र नेपालले समदूरीको सम्बन्ध राख्नुपर्छ। केही सामाजिक, सांस्कृतिक, धार्मिक खुला सिमानाका कारण भारतसँग विशेष सम्बन्ध हुन्छ छ, त्यसलाई नकार्नु हुँदैन, तदनुसारकै सम्बन्ध राख्नुपर्छ। तर एज ए नेसन, एउटा राष्ट्रको रूपमा चाहिँ हामी दुवै राष्ट्रसँग चाहिँ नि एउटा समदूरीको सम्बन्ध राखेर विश्वास जितेर दुइटै देशको आबादीबाट फाइदा लिएर, विकासबाट फाइदा लिएर, ल हेर्नुहोस् त, विश्वको तेस्रो महाशक्ति हुन लागेको छ भारत, दोस्रो त चीन छँदैछ। 21औँ शताब्दीलाई चाहिँ एसियाले नेतृत्व गर्छ भनिसके, पश्चिमाहरूले नै भनिसके। भनिसकेपछि त्यो ठाउँमा हामी छौँ, त्यो भूगोलमा हामी छौँ, हाम्रो लागि गौरवको कुरा हो र हाम्रो लागि चाहिँ नि वरदान हो, हामीले अभिशाप ठानेका छौँ। त्यसो भएको हुनाले यो समग्र विवेचना गर्दाखेरि चाहिँ नि नेपाल सही बाटोमा छ भन्ने लाग्दैन। यसलाई सही बाटोतर्फ अग्रसर गराउने एउटा सुनौलो मौका आएको छ, होइन? शेरबहादुर देउवा र खड्ग ओलीलाई व्यक्तिगत रूपमा, पार्टीगत रूपमा नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई यो कुरालाई बुझेर आत्मसात गरेर यी दुवै पार्टीहरू र अहिलेको सरकार अगाडि बढ्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुराज घिमिरेजी।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, नेपाली कङ्ग्रेस र नेकपा एमालेको सत्ता सहकार्य जसले दिने राजनैतिक स्थायित्व र मुलुकलाई अब कुन दिशामा अगाडि बढाउने लगायतका पेरिफेरीमा रहेर अन्तरङ्ग कुराकानी गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।